फेरि पनि तपाईहरुको माझ युनिट 6 को यो पृष्ठपोषण च्याप्टरबाट मैले लिएर आएको छु साथीहरू। आज दोस्रो पार्ट 20वटा प्रश्नहरू मात्र छन्, सबैजनाले रेडी लेख्नु होला। अब हामी सुरु गर्छौँ है त। आज पनि फेसबुक लाइभ गरेको छैनौँ, अब हामी यो दसैँपछि मात्र फेसबुक लाइभमा जान्छौँ। अहिले चाहिँ हामी यसरी नै गइरहेका छौँ। ल, आजको पहिलो प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थाको प्राविधिको पूर्वाधार विकास गर्न र शिक्षण सिकाइको प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको चाहिँ अप्सनहरू रहेको छन् राष्ट्रिय योजना, राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल भन्नु साथीहरू, एबिसिडी कमेन्ट गर्नुहोस्। आजको पहिलो प्रश्न हो। निमाविको फर्म खुलेको छैन, अब यो क्रमशः दसैँ पछि खुल्छ, दसैँपछि खुल्छ, नआत्तिनु होला। ल, आजको प्रथम पत्र फर्स्ट क्वेसनको एन्सर लेख्नु होला है त। गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा नीति। यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा नीति है त। आजको दोस्रो प्रश्नमा जाउँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति कुन दस्तावेजबाट उल्लेख गरिएको छ? ल भन्नु साथीहरू। ल सबैलाई बधाई छ, बधाई। ल, एमा रहेको छ राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल एबिसिडी कमेन्ट गर्नु होला है त। अघि नै चाहिँ सूचना तथा सञ्चार प्रविधिलाई भनेको थियौँ भने अहिले चाहिँ सङ्घीय शिक्षा क्षेत्र हेर्ने प्रधान मन्त्रालयले आधारभूत तथा माध्यमिक शिक्षाका गुणस्तर मानक र सूचकहरू निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरेको छ? आजको 2 नम्बरको सही उत्तर रहेको छ एन्सर डी। यसको पनि के हो साथीहरू? डी नै हो साथीहरू, राष्ट्रिय शिक्षा नीति है, राष्ट्रिय शिक्षा नीति। र धेरैले सी भन्नु भएको थियो, यसको सही उत्तर पनि एन्सर डी नै हो। नेक्स्ट प्रश्नमा जान्छौँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यालय अनुगमन, निरीक्षण र तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रीकृत गरी विद्यालय तथा र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्न नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। तपाईहरुले पढ्नुपर्छ है, राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि पढ्नुपर्छ, राष्ट्रिय शिक्षा नीति पनि पढ्नुपर्छ, राष्ट्रिय क्षेत्र विकास योजना पनि पढ्नुपर्छ। आजको 3 नम्बरको सही उत्तर के होला? सबैजनाले कमेन्ट गर्नु होला है त। ल, 3 नम्बरको सही उत्तर एबिसिडी कमेन्ट गर्नु होला। आज हामी रेगुलर युनिट 6 को प्रश्नबाट लिएर आएको छु मैले, सबैजनालाई welcome छ। ल, आजको 3 नम्बरको सही उत्तर पनि के रहेको छ साथीहरू? राष्ट्रिय शिक्षा नीति नै रहेको छ है त, राष्ट्रिय शिक्षा नीति रहेको छ। ल, आज फेसबुक लाइभ छैन साथीहरू, फेसबुक लाइभ छैन है, ओन्ली यो जुममा मात्र। ल, आजको 3 नम्बरको सही उत्तर डी। ल, राइट भएकोले राइट लेख्नुहोस्, रङ भएकोले रङ लेख्नुहोस् त, अनि हामी अगाडि बढिहाल्छौँ। लामो क्वेसनको एन्सर सब डी भन्नुभएको छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब म तपाईँलाई झुक्काइहाल्छु नि, कहाँ अब सधैँ डी मात्रै लेख्छु र। ल, 3टा राइट भन्नुभएको छ, ल ठिक छ। ल, आजको चौथो नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याइने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ?
शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याई कुन दस्तावेजमा उल्लेख गरिएको छ? राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय विकास क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल एबिसिडी कमेन्ट गर्नु होला है त। आजको 4 नम्बरको सही उत्तर के होला? खै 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 ल फटाफट कमेन्ट गर्नुहोस्। खै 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 डी नछोड भन्नुभएको छ। ल यसको सही उत्तर रहेको छ एन्सर बी है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप हो साथीहरू। कहाँ फेरि अब डी नछोड्ने साथीहरूको गएर सबै गयो। ल एन्सर बी हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याइने कुरा दस्तावेज यही राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख गरिएको छ है त। ल आजको 4 नम्बरको प्रश्नमा जान्छौँ, सरी 5 नम्बरमा। पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तन, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा उल्लेख गरिएको छ? आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल आजको 5 नम्बरको सही उत्तर के होला? सबैजनाले कमेन्ट गर्नु होला है त। ल लामो लामो क्वेसन नै छन्। अब यस्ता सबै यो लामो लामो यो उनी पोइन्टहरू बुदाहरू नै छ यो प्रारूपहरू नीतिहरूमा, अनि लामो लामै सोध्नु पर्यो नि त। ल अब छोटो आउँछ, नआत्तिनु है, अब एउटा दुईटा पछि छोटो आउँछ। ल आजको 5 नम्बरको सही उत्तर एन्सर ए हो है। आवधिक योजनामा उल्लेख गरिएको छ। पहुँच र गुणस्तरीय अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाइँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य चाहिँ आवधिक योजनामा गरिएको छ। ल अब हामी नेक्स्ट प्रश्नतिर जान्छौँ। आजको नेक्स्ट प्रश्न रहेको छ 6 नम्बरमा, विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव विकास स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय, परीक्षण गर्ने निकाय विद्यालय स्तरको। ल आजको 6 नम्बरको प्रश्नको उत्तर रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने गर्दछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। आजको 7औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक। ल भन्नु साथीहरू, आजको 7 नम्बरको सही उत्तर के हो? गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? ल सबैभन्दा सजिलो प्रश्न। तपाईँहरू पनि अब भविष्यमा शिक्षक हुने लक्ष्य राख्नु भएको छ, पक्कै पनि शिक्षा प्रदान गर्ने मुख्य दायित्व, गुणस्तरीय शिक्षा प्रदान गर्ने सबैभन्दा मुख्य दायित्व के हुन्छ? शिक्षक नै हो साथीहरू। विदाउट शिक्षकले चाहिँ जतिसुकै जेसुकै गरे पनि, शिक्षकलाई तालिम दिए पनि, व्यवस्थापन समिति राम्रो भए पनि, स्कुल राम्रो भए पनि, यदि शिक्षकले चाहिँ राम्रो तरिकाले शिक्षा प्रदान गरेन भने त्यो कुनै पनि सम्भव छैन। गुणस्तरीय शिक्षा प्रदान गर्न अरू कुराहरूले भन्दा शिक्षकले सबैभन्दा मुख्य दायित्व हुन्छ। आजको 8 नम्बरमा जाउँ। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ? प्रधानाध्यापकले, विवेशले, शिक्षा विकास तथा समन्वय निकायले, स्थानीय तहले। सबैभन्दा सजिलो प्रश्न हो यो पनि। हरेक सामुदायिक स्कुलमा शिक्षक अभिभावक सङ्घको गठन गरिएको हुन्छ। यो सङ्घको गठन कसले गर्दछ? प्रधानाध्यापकले गर्छ कि विवेश विद्यालय व्यवस्थापन समितिले गर्छ कि शिक्षा विकास तथा समन्वय इकाइले गर्छ कि स्थानीय तहले गर्छ? ल साथीहरू भन्नुहोस्, एबिसिडी कमेन्ट गर्नुहोला। ल आजको 8 नम्बरको सही उत्तर रहेको छ पक्कै पनि विवेशले गर्छ है। विद्यालय व्यवस्थापन समितिको गठन हुन्छ, त्यसपछि मात्र विद्यालय अभिभावक सङ्घको चाहिँ हुन्छ। आजको 9 नम्बरमा जाउँ। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ? ला मैले प्ले गरिदिइहालेँ है। ल, विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी हुन्छ? ल, गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका बढी महत्त्वपूर्ण हुन्छ? ल, पक्कै पनि प्रधानाध्यापकको हुन्छ। सम्पूर्ण यो जुनैसुकै पनि संस्थाहरूमा चाहिँ कार्यकारी अधिकृत भन्ने हुन्छ। त्यस्तै गरी स्कुलको पनि सम्पूर्ण प्रशासनको हेड, सम्पूर्णको हेड चाहिँ को हुन्छ साथीहरू? प्रधानाध्यापक हुन्छ। र प्रधानाध्यापक भनेको एउटा मन्त्रालयको मन्त्री जस्तै हो होइन। सम्पूर्ण अथोरिटी के हुन्छ? प्रधानाध्यापकलाई नै हुन्छ है त। ल, आजको 10 नम्बरमा जाउँ। विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? नगर तथा गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ। ल भन्नुहोस्, यो पनि सजिलो छ, एकदम सजिलो प्रश्नहरू छन् है। थोरै कन्सेप्टमा पनि तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। आजको 10 नम्बरको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घ। शिक्षक अभिभावक सङ्घ हो है साथीहरू। ल, शिक्षक अभिभावक सङ्घ चाहिँ हो है साथीहरू, गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन। अब विवेश पनि हो, तर विवेशले अन्य कामहरू पनि गर्छ है। विद्यालय व्यवस्थापन सम्पूर्ण समितिले चाहिँ के गर्छ साथीहरू? यो भौतिक रूपमा भएका कुरा, क्रियाकलापहरू र सम्पूर्ण डिसिजनहरू चाहिँ विवेशले अनिवार्य रूपमा गर्नुपर्छ। यो लेखाको पाटोहरू सबै हुन्छ। ल, आजको 11 नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? विद्यालयमा नियमितता, समयको पालना, सिकाइमा सक्रियता, शरीरको स्वस्थता कायम गर्न। र आजको 11 नम्बरको सही उत्तर के होला? गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? ल, पक्कै पनि एन्सर सी नै हो। धेरैले सी भन्नुभएको छ, सिकाइमा सक्रियता। सिकाइमा सक्रियता नै के हो? मुख्य भूमिका हो। एउटा विद्यार्थीको, एउटा असल विद्यार्थीको मुख्य भूमिका भनेको सिकाइमा सक्रियता हुनु नै हो। आजको 12 नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनु पर्दछ? समस्या समाधानमा आधारित शिक्षण, पाठ्यपुस्तकमा आधारित शिक्षण, परियोजनामा आधारित शिक्षण, पाठ्यक्रममा आधारित शिक्षण। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनु पर्दछ? हेर्दाखेरि सबै हो जस्तो लाग्छ, तर एन्सर अर्कै भइदिन्छ। एक्जाममा पनि यस्तै हुने हो। हेर्दाखेरि गुणस्तरीय शिक्षामा विकासमा मुख्यतया यो सबैमा जोड दिनुपर्छ जस्तो लाग्छ। समस्याको समाधानमा पनि, पाठ्यपुस्तकमा पनि, परियोजनामा पनि, पाठ्यक्रममा पनि। तर यसको सही उत्तर रहेछ, धेरैले मिलाउनु भएको छ, पाठ्यक्रम। पाठ्यपुस्तक त जे पनि हुनसक्छ, तर पाठ्यक्रम भनेको चाहिँ पूर्वनिर्धारित के हुन्छ, एउटा प्रक्रिया हुन्छ साथीहरू। पाठ्यक्रममा जे जे निर्धारित गरिएको छ त्यही निर्धारित गरेर शिक्षण सिकाइ गरियो भने चाहिँ गुणस्तरीय शिक्षाको लिन सकिन्छ है त। आजको 13औं नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र कुन पर्दछ?
कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता, सन्तुष्टिको योजना संयोजन, व्यवहार परिवर्तन, ज्ञानको विकास र सिकाइको स्थानान्तरण, कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन, राष्ट्रिय, स्थानीय र अन्तर्राष्ट्रिय आवश्यकताको सन्तुलन। बृहत अवधारणाभित्र कुन पर्छ? वाइडर मिनिङ। कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको यो संयोजन, व्यवहार परिवर्तन, ज्ञानको विकास र सिकाइको स्थानान्तरण, कार्य सन्तुष्टि, बजारको माग अनुसारको सिकाइ, शिक्षा र कार्य सम्पादन, राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय आवश्यकताको सन्तुलन। यसको सही उत्तर रहेको छ एन्सर ए हो है साथीहरू। कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन है। र यो स्क्रिनसट गरेर राख्नुहोस्, स्क्रिनसट गरेर राख्नुहोस् है। आजको 14औं नम्बरमा जाउँ। विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कुन कुन आधारलाई जोड दिएको छ? विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कुन कुन आधारलाई जोड दिएको छ? कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन, नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता, कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन, नियमितता, मितव्ययिता र कार्यदक्षता र समकक्षता। ल ल ल कमेन्ट गर्नु साथीहरू। आजको 14औं नम्बरको सही उत्तर रहेको छ एन्सर बी हो है साथीहरू। नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता, एन्सर बी रहेको छ। आजको 15औं नम्बरमा जाउँ। विद्यालय कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य कुन हो? विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार, सेवाग्राहीको सन्तुष्टि र सहयोग, सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार, उत्कृष्टता र सरोकारवालाहरूको सन्तुष्टि। कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य कुन हो? कार्य सम्पादनको अन्तिम लक्ष्य चाहिँ के हो? अन्तिम किन कार्य सम्पादन गरिन्छ? फाइनल रिजल्ट के को लागि हो? ल आज हाम्रो नेक्स्ट क्लास चाहिँ 7:45 मा हुन्छ। अब चाहिँ अहिले हामी 15 नम्बरमा छौँ। 20वटा प्रश्न मात्र लिएर 23वटा प्रश्न रहेछ आज। त्यही अनुसार हाम्रो नेक्स्ट क्लास चाहिँ 7:45 मा हुन्छ है त। र आजको 15 नम्बरको सही उत्तर रहेको छ एन्सर सी, सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार नै के हो साथीहरू? विद्यालय कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य हो। आजको 16औं नम्बरमा जाउँ। कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु, सेवाग्राहीको सन्तुष्टि र सहयोग प्रदान प्राप्त गर्नु, सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीको शैक्षिक उपलब्धि सुधार गर्नु, उत्कृष्टता हासिल गर्नु र सरकारवालाहरूलाई सन्तुष्ट प्रदान गर्नु। कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य के हो? अन्तिम होइन, मुख्य। मुख्य उद्देश्य के हो? यति घुमायो साथीहरू, तपाईँहरूले फेरि सिसी भनिरहनु भएको छ। सी चाहिँ होइन है, मुख्य भनेको अघि त अन्तिम उद्देश्य सोधे हो नि कार्य सम्पादनको, अहिले त मुख्य सोधेको छ। मेन उद्देश्य के हो? ल हो, परीक्षण गरेपछि के हुन्छ? सुधार क्षेत्रको पहिचान गर्ने हो नि, नझुक्किनु होला है। शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु हो साथीहरू, पहिचान गर्नु है। हाम्रो कार्य सम्पादन जेसुकैको पनि कार्य सम्पादन गर्दाखेरि राम्रो पक्ष, नराम्रो पक्ष, सुधार्नु पर्ने पक्ष निस्किन्छ, त्यही कारणले नै कार्य सम्पादन गर्ने हो। तर अन्तिम उद्देश्य के हो? विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार गर्नु र सेवाग्राहीलाई सन्तुष्टि पार्ने हो है त। ल, अन्तिम र मुख्यमा फरक छ है। आजको 17औं नम्बरमा जाउँ। विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधारमा कुन पर्दछ? ल साथीहरू भन्नुहोस्, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधारमा कुन पर्दछ? मितव्ययिता, कार्यकुशलता र कार्यदक्षता, मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता, मितव्ययिता, प्रभावकारिता र सक्षमता, उत्कृष्टता, प्रभावकारिता र सक्षमता। आजको 17 नम्बरको सही उत्तर के होला? धेरैले मिलाउनु भएको छ। एन्सर बी हो साथीहरू, मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता हो। सबैलाई धन्यवाद र बधाई छ है। यसरी नै सही उत्तर दिँदै जानु होला। आजको 18औं नम्बरमा जाउँ। विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ? विद्यालयको भौतिक संरचना, सिकाइ उपलब्धि, अतिरिक्त क्रियाकलाप, सेवाग्राही सन्तुष्टि। ल भन्नु साथीहरू, 18 नम्बरको सही उत्तर के होला? विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ? विद्यालयको भौतिक संरचना, सिकाइ उपलब्धि, अतिरिक्त क्रियाकलाप, सेवाग्राहीको उत्कृष्टता। प्रक्रिया क्षेत्र कुन पर्दछ? कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ? प्रक्रिया क्षेत्रमा अतिरिक्त क्रियाकलाप पर्दछ, अतिरिक्त क्रियाकलाप पर्दछ। आजको 19 नम्बरमा जाउँ। शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रले गरेको विद्यार्थी उपलब्धिका राष्ट्रिय परीक्षणका प्रतिवेदनले औलाएका पक्षमा कुन पर्दैन? पक्ष कुन पर्दैन? विषयगत औसत उपलब्धि सन्तोषजनक देखियो। सबै विषयमा विद्यार्थीको ठूलो प्रतिशतले आधारभूत तह समेत पार गर्न नसकेको देखिन्छ। विधागति विद्यार्थी विद्यार्थी बीच उपलब्धिमा उच्च भिन्नता रहेको, भौगोलिक क्षेत्र, प्रदेश तथा जिल्लागत आधारमा उपलब्धिमा भिन्नता देखिएको छ। कुन पर्दैन? कुन पर्दैन? आजको 19 नम्बरको सही उत्तर रहेको छ ल ए रहेको छ है। विषयगत औसत उपलब्धि सन्तोषजनक देखियो, यो चाहिँ पर्दैन है। प्राइभेट गर्न मिल्दैन साथीहरू है, प्राइभेट गऱ्यो भने तपाईँले त्यहाँ दिनै मिल्दैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले 2076 मा गरेको कक्षा 10 को विद्यार्थी उपलब्धि परीक्षणमा प्रदेश नम्बर 1 को नेपाली विषयको औसत उपलब्धि कति छ? त्यो आजको 20 नम्बरको सही उत्तर रहेको छ 505। धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, 505 हो। ल आजको 21 नम्बरमा जाउँ। गुणस्तरीय शिक्षण सरी शिक्षक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 3 मा को पढाइ र सङ्ख्याको राष्ट्रिय परीक्षण 2077 अनुसार पढाइमा विद्यार्थीको औसत उपलब्धि प्रतिशत कति रहेको थियो? 43.53%, 45, 44.53, 45.53, 46.53। ल यसको सही उत्तर रहेको छ एन्सर ए नै रहेको छ है त। आजको 22 नम्बरमा जाउँ। सबैजनालाई बधाई, धेरैले ए लेख्नु भएको छ। आजको 22 नम्बरमा जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हाल विद्यार्थीको सक्षमताको तहलाई कति तहमा वर्गीकरण गरेको छ? 3 तहमा, 4 तहमा, 5 तहमा, 6 तहमा। आजको 22 नम्बरको सही उत्तर के होला? कतिवटा सक्षमता तहमा, कतिवटा तहमा वर्गीकरण गरेको छ? झुक्किनु भयो है। र यसको सही उत्तर रहेको छ एन्सर डी। ल दुर्गा केसीजीले मिलाउनु भएको छ एकजनाले मात्र। स्क्रिनसट गरेर राख्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस् है। एकचोटि स्क्रिनसट गर्ने हो, एन्सर मिस्टेक भएको क्वेसनको स्क्रिनसट गरेर आफैले पनि फेरि चेक गर्ने हो, एकचोटि फेरि खोज्ने हो आफैले है। अनि रेगुलर क्लासमा सबै फिडब्याक हुन्छ है। ल धेरैले 5 भन्नुभएको छ, खोज्नुहोस् एकचोटि, हेर्नुहोस्। आजको अन्तिम प्रश्नतिर जान्छौँ। 23 नम्बरमा रहेको छ, आर्थिक वर्ष 2076-77 मा कति विद्यार्थीको कार्य सम्पादन परीक्षण गरिएको थियो? 895, 945, 995, 998। ल भन्नुहोस्। 895, 400 सरी 945, 995, 998।
ल यो वर्डहरू एकदमै घुमाएर दिएको छ। ल एकजनाले 100% भन्नुभएको छ, अब कस्तो नमिल्ला त 100% भनेको? 100% यत्तिकै भन्नुहुन्न, कतै पढ्नु भएको छ, कतै हेर्नु भएको छ, कतै बुझ्नु भएको छ भने मात्र 100% लेख्नुहुन्छ होइन? हो, यसको सही उत्तर रहेको छ एन्सर ए नै हो है। ल आजको अन्तिम प्रश्नको सही उत्तर रहेको छ 895, 895वटा छ। ल आजलाई यति नै गरौँ साथीहरू। तपाईँहरूको केही छ भने भन्नु होला। ल अब तपाईँहरूको फिडब्याक तपाईँहरूले च्याटमै लेख्नु होला। आज चाहिँ हाम्रो म सुरेश सरको क्लास हुन्छ, अन्तिम हुन्छ होला सायद, सरले नै भन्नुहुन्छ, अन्यथा अब हामी यो पूर्णिमाको भोलिपल्टबाट क्लास लिन्छौँ। अरू केही छ भने भन्नुहोस्। हाम्रो निमाविको लाइसेन्स कहिले खुल्छ? अब दसैँपछि खुल्छ, दसैँपछि। तपाईँहरू ढुक्कसँग पढ्नुहोस् न, तपाईँहरू मात्र हुनुहुन्न। पोहोर साल एक लाख एक दस हजारले, सरी 20,000ले एक्जाम दिएको थिए, 1,20,000 पोहोरकै छन्, अहिले कति थपियो होला? तपाईँ मात्र हुनुहुन्न, इन्फर्मेसन गरिदिनु होला सर। हुन्छ हुन्छ, अब पूर्णिमाको भोलिपल्टबाट क्लास हुन्छ, सायद भोलिबाट क्लास हुँदैन। ल ह्याप्पी दसैँ सर भन्नुभएको छ। ल तपाईँहरू सबैजनालाई पनि ह्याप्पी दसैँ, दसैँको शुभकामना। देशमा यस्तो असीम परिस्थिति भए तापनि अब दसैँ मनाउनै पर्यो। हामी अब घर जाँदैछौँ एक दुई दिनमा, तपाईँहरू पनि आफआफ्नो घर जानु भएको छ होला, राम्रोसँग मनाउनुहोस् है। वर्षमा एकचोटि आउने यो महान पर्व राम्रोसँग मनाउनु होला, आफ्नो परिवारजनसँग राम्रोसँग बसेर उ गर्नु होला है। ल क्वाडको रेकर्डेड भिडियो हुन्छ कि हुँदैन? हुन्छ हुन्छ, रेकर्डेड भिडियो हुन्छ, म्याटेरियलमा गएर हेर्नु न। लाइसेन्सको लागि के को के प्रमाणपत्र चाहिन्छ? प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर, अनि त्यसपछि नागरिकता, सिग्नेचर, फोटो भए पुग्यो। सर दसैँपछि मात्र हुन्छ होला? अब दसैँपछि मात्र हुन्छ, अब विज्ञापन खोल्दैन। आइसिटीको नोट्सहरू राखिदिनु। हुन्छ हुन्छ, ल आइसिटीको नोट्सहरू हामीसँग छ, त्यो राखिदिउँला है। र म चाहिँ आज अलिकति यो ल्यापटपबाट लिइरहेको छु, सायद साउन्ड कतिको आएको छ। म अहिले माथि टेरिसबाट लिइरहेको छु है। अब प्राइभेट गर्नु पर्दैन, अब हामी लिभ गर्ने हो। अब 45मा क्लास जोइन हुनु होला, 10 मिनटपछि जोडिनु होला अब। ल सबैजनालाई ह्याप्पी दसैँ, फेरि पनि राम्रोसँग मनाउनु होला। केही छ भने हामीलाई फिडब्याक दिँदै गर्नु होला, हामी सुधार्दै जानेछौँ। र दसैँपछि अझै राम्रोसँग यो क्वाड सेसन मैले जस्ट फर तपाईँहरूको लागि भनेर मात्र लिएको हो। र यो फिडब्याकसहित हाम्रो सुरेश सरले नै छुट्टै क्वाड सेसन सरको दिनमा मिनिमम पनि 2 घन्टादेखि 3 घन्टा क्लास हुने तरिकाले हामी गर्छौँ। त्यही भएर सुरेश सरले नै एमसिक्यू गराउनुहुन्छ स्मार्ट बोर्डबाटै। त्यो गऱ्यो भने तपाईँहरूले एमसिक्यू सरी यो स्मार्ट बोर्डबाट पनि फिडब्याक दिन मिल्छ, त्यही पनि गर्छौँ। अहिले मैले सरको टाइम नमिलेर मात्र मैले गरिरहेको हो, नत्र सरले नै गर्नुहुन्छ। ल सबैजनालाई धन्यवाद। म अहिले यहाँबाट लिभ हुन्छु, सर जोडिनुहुन्छ है, 45मा सर जोडिनुहुन्छ, 10 मिनटमा जोडिनु होला।